Guys, welcome to my channel. म चाहिँ अब खाना बनाउन लागेको, बिहानको खाना। हामीलाई चाहिँ कलेजोमा प्याज हालेको मन पर्दैन, मिठो हुँदैन, गुलियो गुलियो हुन्छ। त्यही भएर मेथी पड्काएर बनाउने। तात्दै गर्छ, त्यतिमा चाहिँ म राइस कुकरमा चामल हाल्छु। खाना पाक्दै गर्छ, पखालेर राखेको छ। बुवाले माथि मकै भुट्दाखेरि आलु पोल्नु भएको छ। तातो पोलेको आलु खाँदैछौँ। मिठो हुन्छ पोलेको आलु। अब यो चाहिँ मैले मेथी र नुन मात्र हालेर पकाएर रातो रातो हुने गरी रातो बनाएँ। अब यसमा मसला हाल्नुपर्छ। जिरा पाउडर, गरम मसला, अब चाहिँ अदुवा लसुनको पेस्ट हाल्ने। अब चाहिँ धनियाँ हालिदिनुपर्छ मजाले। अब चाहिँ हामी खाना खान थालेको।
ल, अब चाहिँ हामी खाना खान थाल्यौँ।
यहाँ चाहिँ बुवाले सातो पिन्नको लागि मकै भुट्दै हुनुहुन्छ। बिहानदेखि भुट्नु भएको, अझै सकेका छैन, 2, 2:30 बजिसक्यो। बिहानदेखि भुटेको यति मात्रै भुटिसक्नुभयो। यस्तो हावामा त भोलि भुट्दा पनि हुन्थ्यो नि त।
कत्रो कत्रो फल्छ बुवा आलु?
आलु ठुल्ठुलै भएछ।
आमामामा, ठुल्ठुलो पो रहेछ त। यो बिन उँधो पार्नु नि तपाईँको खुट्टाको छेउको। यहाँ कत्रो आलु देखेर बसेको छ। आमामामा, ल हेर्नु बुवा, ल हेर आमा, बिन्दा खुसी हुन्थ्यो, बिन्दा के भयो देखेर है बुवा, त्यो खुसी हुन्थ्यो। यो यतिकै राख्नु न अहिले बिन्दा। नफले भन्न मिल्छ त? मिल्दैन नि।
आलु फलेको नफल्यो भन्नु मिलेन। कोदालो बुन्नु पर्छ।
ल आमा आमा, ल सबै आयो पक्कै।
आलु चाहिँ फलेको।
भन्थे वर्षैभरि भन्थे आलुको बोटनी मरिसक्यो, मलाई दिक्क लागिसक्यो।
जा।
आलु लिएर जाने, म बोक्ने, बुवा खन्ने।
ललास् नि फेरि। हिलो छ। रातो आलु त नफल्ने भनेको त। हेरे, मेरे, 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 कति
मजाले फल्यो।
झन् मजाले फल्यो। पानी आयो भने त कुहिहाल्छ नि आलु त। पानी आउँछ नै भनेको छ। दामी रहेछ है आलु, ठुल्ठुलो रहेछ। त्यो रातो आलु चाहिँ नहुँदो रहेछ के है। यो पहेँलो खालको चाहिँ राम्रो रहेछ क्या आलु चाहिँ। आलुको बिउ ल्याउँदाखेरि चाहिँ पहेँलो आलु ल्याउनु पर्ने रहेछ है।
यो कहाँबाट ल्याएको आलु? हनुमान चोकबाट ल्याएको हो?
ऊ त्यो चोकबाट लिएर आएको आलु हो क्या।
डेरीबाट ल्याएको?
डेरीबाट ल्याएको पनि पहेँलो थियो, चोकबाट ल्याएको पनि पहेँलो थियो कि। त्यो अलिकति रातो रातो मिसिएको चाहिँ त्यो अलिकति। ओहो हो हो, आलु त दामी दामी फलेछ, ठुल्ठुलो। ठुलो ठुलो छ। ऊ त्यो भुइँमा हेर्नु कति धेरै छ। तल आलु टिप्न भ्याइ नभ्याइ हो?
त्यो फोहोरै।
फोहोर सिद्ध? यो?
त्यसम्म खन्न बाँकी छ। यो फापरभन्दा माथिपट्टि नि अलिकति आलु छ। त्यतापट्टिको चाहिँ अहिले हुँदैन, यतापट्टिको चाहिँ अब झाङ हरियो भए पनि खन्ने बेला भइसकेको छ। पनि आलु भरियो। आलु लिएर जानु लाग्यो कि?
तिन बाल्टी पछाडिसकेँ मैले। तिन बाल्टी लगिसकेँ।
ल, भइजा, अब यति नै खन्ने भयो। त्यहाँ अर्को पनि ल्याएछ। आलु खनिसकेर जानुभएको? फापर चाहिँ कस्तो मजाले फुलेछ, फापर पनि लागेछ। अब पानी आएर हुरी आयो भने चाहिँ सबै ढल्ने रहेछ। यहाँ चाहिँ बुवाले मकै छरिसक्नुभयो। सुपको साग पातलो भएछ, ठाउँ ठाउँमा मात्रै उम्रेछ।
अब चाहिँ बेलुकाको खानाको तयारी गर्ने। आज बेलुका चाहिँ मकै चना मिक्स गेडागुडीको रस बनाउने। अब यसलाई सबभन्दा पहिला बोइल गर्ने, यसमा मुला पनि हाल्ने काटेर। अब चाहिँ अघि उसिनेको गेडागुडी पाके जस्तो छ। पहिला मासु पकाउने।
साह्रो कस्तो भएको। प्याज गलेर काटेर रेडी बनाइसकेँ। मसला पनि रेडी भइसक्यो। अब मासु पकाउने, मिक्स गर्ने हाल्नु पर्यो। गरम मसला, यो चाहिँ अदुवा लसुनको पेस्ट। ठिकै हाल्नु पर्यो गलेर। अब यसलाई मिलाउने गेडागुडीलाई। अब चाहिँ रेडी भयो। अब चाहिँ रेडी भयो, पाक्यो अब खानाको लागि एकछिन। ल, बेलुकाको खाना रेडी भयो। यहाँ खाना बस्नु होला।
हामी चाहिँ खाना खान लागेको।
बेलुकाको खाना।
बेलुकाको खाना। अलिक तातो तातो रहेछ, आगोमा पकाएको जस्तो रहेछ।
उसिनेको मकै र गेडागुडी मिसाएको, चिकन पनि मिसाएको छ यसमा।
स्यालेड पनि रेडी छ।
सलाद पनि खानु पर्यो। काँक्राको, नेपाली काँक्रा,
लोकल काँक्रा।
भक्तपुरे काँक्रा।
कस्तो भयो गेडागुडी?
मिठो छ, एकदम मिठो छ।
मिठो छ।
मिठो भएछ त। अलिक तातो। गेडागुडी, मकै, मासु, चिकन, मुला सबै थोक हालेर बनाएको।
खुर्सानी खानुहुन्छ बुवा? खाने भयो भने।
यहाँ खुर्सानी हालेको?
हालिनँ मैले। झोलमा पिरो सकिन्छ नि, हालिनँ मैले त। एउटा पनि थोरै पनि हालेन।
एउटा।
झोलमा यस्तो झोल हालेको तरकारीहरूमा पिरो खाँदैन।
कसलाई चाहिन्छ खुर्सानी?
एउटै
मलाई त चाहिँदैन।
हजुर, लसुन चाल्दैन हुन्छ तर मिठो।
भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला।